आज हामी झरना हेर्न जाँदैछौँ। यो झरना हामी बसेकोबाट लगभग 1-1.5 घन्टाको बाटो परतिर छ। त्यति लाग्छ हामीलाई गाडीमा जान, किनकि हामी आज धेरै घुम्दै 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 जानेछौँ, ताकि हजुरहरूलाई यो भिडियो हेर्दा बोरिङ नहोस् भनेर। हामी यहाँको गाउँ बस्ती डाँडा काँडा हेर्दै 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 जान्छौँ। हजुरहरूले हेर्नुहोस्, यो भिडियो अति रमाइलो र राम्रो छ। हरियाली डाँडा काँडा, पाखा पखेराहरू, गाउँ बस्ती, बिबिचमा गाउँमा आउने बजारहरू हामी देखाउनेछौँ। यो तपाईँको यो बाटो एडिलेड जाने हो। हामी यही बाटो भएर हामी एडिलेड जान्छौँ भने बिबिचका धेरै गाउँ साना साना सिटीहरूमा पनि यही बाटोबाट गइन्छ। प्राय अस्ट्रेलियामा बाटाघाटाहरू यस्तै राम्रा छन्, राम्रा राम्रा चिल्ला चिल्ला डाँडाकाँडाहरू छन्। यी सबै गाईबस्तु चढ्नेहरू हुन्। यसमा सबै गाईबस्तुहरूको चरन हुन्छ, भेडा बाख्राहरूको चरन हुन्छ। यो बाटोमाथि बाटोमुनिको सबै यो सल्लाहको रुखहरू हो। अझै हरियाली बन्न बाँकी छ, अब अझै अलिक पछाडि अझै हरियाली हुन्छ। यहाँनिर एउटा जाने बाटो छ, एउटा आउने बाटो छ, जोडी जोडी छन्। यस अगाडि कति मजाको सिनहरू आयो, क्या दामी छ गाइस। जहाँसम्म लाग्छ मलाई हजुरहरूलाई यो भिडियो हेर्दा बोरिङ अवश्य पनि हुने छैन। झरना चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउनेछ। यो गाउँ बस्ती हो, यो हामी गाउँ बस्तीतिर पसिसकेका छौँ। ऊ पर पर छ तपाईँको ट्रेडमिल भन्छ, त्यो पङ्खा घुमेको, त्योबाट चाहिँ यो गाउँको लागि होला बिजुलीहरू उत्पादन हुन्छ त्यसबाट चाहिँ। अहिले हामी त्यसैको छेउमा पनि पुग्नेछौँ। यस्ता घरहरूमा मान्छे चाहिँ बसेका हुँदैनन्, यो अति थोत्रो घर छ। हेर्नुहोस् कति मजाको छ बाटो, हिँड्नु कति आनन्द लाग्छ, शान्त लाग्छ बाटाघाटाहरूमा गाडी कुदाएर हिँड्दाखेरि। यहाँनिर पर भेडा चरिरहेछ हो। यो चाहिँ सानो सानो फार्महरू हो, त्यस्तो ठुल्ठुलो फार्म होइन, किनकि यो सिटीकै छेउछाउको फार्महरू हो, त्यस्तो ठुलो हुँदैन। बाटो तपाईँको बाटो र बिजुली त जहीँ पुर्याएको छ, यहाँनिर जहीँ पुर्याएको छ। जता गए पनि बाटोहरू राम्रो छ। कति मजाको हरियाली ठाउँहरू छ। त्यो पङ्खाहरूको नजिकमा हामी पुग्दैछौँ ट्रेडमिलको। यो सबै फार्मिङ एरिया हो, गाउँ बस्ती यहाँको यस्तै हो। यहाँ सबैले सबै कुरो सबै आधुनिक प्रविधिमा खेतीपातीहरू गर्छन्। कति मजाको हरियो ठाउँ। यो घाँस यहाँ भेडा बाख्राहरू भेडा चरिरहेछ। यो घाँस डल्लो पारेर आएछ, भोलिपर्सि घाँस सुकेपछि यही खुवाउँछन् गाईबस्तुलाई, भेडाहरूलाई। ऊ पर गाई चरिरहेछ, हेर्नुहोस् त कति मजाले गाई चरिरहेछ। त्यति धेरै त होइन, अलिअलि अलिअलि चरिरहेछ। यो पनि त्यही हो, घाँस थुपारेर राखेको छ। यो यहाँ गाईबस्तु चरिरहेछ, बाक्लै मात्रामा रहेछ। यहाँ चाहिँ धेरै ठुलो फार्म चाहिँ होइन, सानै सानै हो। यसरी गाईबस्तु चरिरहेछन्, रातो दिन यहीँ चर्छन्, यहीँ खान्छन्, यहीँ सुत्छन्। यिनीहरूको लागि ओत छैन, कहिले ओतमा लगेर राख्दैन यी गाईबस्तुलाई। रातो दिन त्यहीँ खान्छन्, त्यहीँ बस्छन्। कुनै अब बाछीहरू छ भने एउटा लेभलको बाछी एक ठाउँमा, एउटा लेभलको बर एक ठाउँमा, यसरी अझै कोही कोही ठाउँ त तपाईँको कलरहरू पनि छुट्याइदिएको हुन्छ। पाङ्ग्रीहरू छ भने त्यस्तै त्यस्तै राखिदिएको हुन्छ, काला छ भने काला काला हुन्छन्, त्यसरी पनि राखेको हुन्छ। त्यहाँ जस्तो पर डाँडा डाँडातिर कति रमाइलो छ। यहाँ पनि गाईबस्तु चरिरहेछ। यहाँ मैले हजुरहरूलाई अघि भनेको थिएँ यस्तो ठाउँहरू आउँदैछ भनेर। धेरै रमाइलो ठाउँहरू अझै आउन बाँकी छ। राम्रो राम्रो ठाउँहरू म हजुरहरूलाई देखाउनेछु, बनाउँदै जान्छु। हजुरहरू हेर्दै जानुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक गर्न नभुल्नुहोस्। राम्रा राम्रा भिडियोहरू म आगामी दिनमा पनि हजुरहरूलाई हेर्नका लागि म युट्युबमा हाल्नेछु। हामी यहाँ हुनेलाई त थाहा छ, हामीले देखाएका छौँ, तर यहाँबाट पनि बाहिर देश नेपाल भुटानतिर हुनुहुने उहाँहरूको लागि विशेष गरी चाहिँ मैले बनाएको हो यो। त्यो चाहिँ गाउँ बस्तीमा कोही कोही ठाउँ यस्तो कच्चा बाटोहरू छ, तर पिच गरे जत्तिकै छ। यो सबै गाउँ एरियै हो, यो सबै गाउँ हो। यो गाउँ बस्ती यसरी नै बसेका हुन्छन् यहाँनिर। कति मजाको रोड छ। हामी ट्रेडमिलको छेउछेउमा पुगेछौँ। अब चाहिँ यता पनि भेडाहरू चरिरहेछ बाटो माझतिर, देब्रे साइडपट्टि। यहाँ चाहिँ पातलो गाडी हिँड्दैछ, एउटा गाडी हिँड्दैछ एकदम कम्ती मात्रामा। ए ट्रेडमिल भन्छ यो, हावाले घुम्ने हो। यसले चाहिँ बिजुली यो गाउँको लागि उत्पादन गर्छ। कति मजाले घुमेको, एउटै लेभलमा घुमिरहेछ। यो चाहिँ यहाँको गाउँ बस्तीतिर भयो। हजुरहरूलाई कस्तो लाग्छ भिडियो? अवश्य यो भिडियो पुरा हेरिसकेपछि लाइक कमेन्ट चाहिँ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको मायाले, हजुरहरूको साथ पाएँ भने म अझै भिडियो धेरै मात्रामा बनाउँदै जानेछु। कति मजाको सिन छ। मैले अघि नै भनिसकेको छु हजुरहरूलाई, नेक्स्ट पार्टमा मात्रै आउँछ झरनाको चाहिँ। यो फर्स्ट पार्ट हो, अब सेकेन्ड पार्टमा झरनाको आउँछ। कति मजाको डाँडा काँडा, बाटो कति मजाले बनाएर लगेको छ यिनीहरूले।
छेउैमा आइपुगिसक्यौँ अब त हामी। कति मजाको हरियो जङ्गल गाडीहरू छ, पर परसम्म पनि रहेछ, धेरै मात्रामा छ यस्तोहरू अस्ट्रेलियामा। यो सानो एउटा बजार रहेछ, यहाँनिर सपिङ सेन्टरहरू छ। यहाँका यो गाउँको लागि सपिङ सेन्टरहरू छ। यहाँका मानिसहरूले यहीँ सपिङ गर्छन् प्रायः जसोले। सुनसान ठाउँ छ, आनन्द छ, कति मजाको। हेर्नुहोस् न, कति मजाको हरियाली छ ठाउँ भने। यहाँ देब्रे साइडमा पार्क रहेछ, कोही खेलिरहेछन् नानीहरू। हेर्नुहोस् कति मजाको हरियो डाँडा काँडा, कति आनन्द आउँछ। प्रकृतिले पनि कति राम्रो राम्रो ठाउँहरू बनाएको छ। यो देब्रेपट्टिको सबै यो सल्लाहकै रुखहरू हो, चट्ट काटेर मिलाएको छ। कति मजाको ठाउँ, आनन्द लाग्छ यस्तो हरियाली डाँडा काँडा रुखहरू देख्दाखेरि। मलाई त उता नेपाल भुटानको पनि याद धेरै मात्रामा आउँछ यो गाउँ बस्ती देख्दाखेरि। हामी पनि यस्तै गाउँ बस्तीमा बसेका हौँ, केही फरक त थिए, यहाँ र उहाँ त आकाश पातालको नै फरक छ। अब यो भनेको विकसित मुलुक हो, पहिल्यै डेभलप भइसकेको हो। ल, यो फर्स्ट पार्टमा मैले हजुरहरूलाई यति देखाएँ भने अब सेकेन्ड पार्टमा हजुरहरूलाई म झरना पनि देखाउने छु। हामी घुम्दै घुम्दै झरनामा पुग्छौँ। हामी जाँदैछौँ, अझै पनि लाग्छ हामीलाई समयहरू निकै नै लाग्छ।